माझमा आज यो सम्बन्ध भन्ने विषयलाई लिएर आएको छु। अनि सम्बन्ध कति किसिमको हुन्छ भन्ने कुराहरूलाई म अगाडि जोड दिन चाहन्छु। म एउटा खण्डबाट यहाँबाट सुरु हुन गइरहेको छु। अनि आजको विशेष यो खण्ड चाहिँ लुका 10:27 पद यहाँहरूले सबैले निकाल्न सक्नुहुन्छ अथवा स्क्रिनमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। लुका 10:27 भनेको छ। तिनले भने भन्ने कुरो छ है यहाँनिर। तपाईँहरूले एउटा कुरो याद गर्नुहोला वचनमा, तर, अब, अनि र तिनले यसरी सुरु भएको छ वचनहरू प्रायः जसो गरेर, किनकि अघिल्लो खण्डमा खण्डन गरिएको कुराहरू हुन्छ। तिनले भने भनेको छ। तपाईँले 25 र 26 हेर्नुभयो भने एउटा पण्डितले चाहिँ प्रभु यीशुलाई परीक्षा गरिराखेको छ त्यहाँनिर। अनि जब प्रभु यीशुलाई परीक्षा गर्दै गर्दा चाहिँ गुरुज्यू, हामीले अनन्त जीवन कसरी प्राप्त गर्न सक्छौँ, अनन्त जीवन कसरी पाउँछौँ भन्ने कुराहरू प्रभु यीशुलाई पण्डितले सोधेको कुरो छ। अनि तिमीले पढेको छैनौ व्यवस्थामा के लेखिएको छ भनेर प्रभु यीशुले जब भनेपछि चाहिँ, अनि यो उसैले बोलेको कुरा हो, यो पण्डितले बोलेको छ है। त्यहाँ के लेखेको छ भन्दाखेरि तिनले भने भनेपछि पण्डितले भनेका छन्, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले, आफ्नो सारा समझले, आफ्नो सारा मनले अनि र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भनेको छ। अनि यो वचन अनुसार आज हामी जम्मा पाँचवटा खण्डमा हामी हेर्नेछौँ। नम्बर 1 परमेश्वरसँगको सम्बन्ध। हामीले योभन्दा अगाडिका दिनहरूमा धेरै अगाडिदेखि प्रेमको, एकताको, पवित्र आत्माको यस्ता विषयमा हामीले वचन हेरिराखेका छौँ, हामीले सुनि पनि राखेका छौँ। तर विशेष गरेर प्रेम, एकता, पवित्र आत्मा यी सबैको जति पनि विषयमा अहिलेसम्म हामीले वचन सुनिराखेका छौँ भने चाहिँ सबैभन्दा पहिलो चाहिँ हामीलाई के चाहिँदो रहेछ भन्दाखेरि सम्बन्ध चाहिँदो रहेछ। प्रेम हुनुको लागि सम्बन्ध चाहिँदो रहेछ, एकता हुनुको लागि सम्बन्ध चाहिँदो रहेछ, पवित्र आत्माको अभिषेक बग्नुको लागि पनि सम्बन्ध चाहिँदो रहेछ भन्ने कुराहरू चाहिँ यी कुराहरूले देखाउँदछ, होइन? जसरी कसैलाई लभ प्रपोज गर्नु छ, बाटोमा हिँड्दै गरेको एउटा केटीलाई अथवा एउटा केटालाई I love you direct भन्नु त मिलेन नि, उसँग पहिला सम्बन्धमा रहनु पर्यो, अनि बिस्तारै बिस्तारै चक्लेटदेखि लिएर के के बाँड्ने हो त्यस पछाडि हामी जान्छौँ, होइन? त्यसरी नै पहिला सम्बन्धमा रहनु पर्यो नि त। अनि यहाँ भित्र एउटा फोटोमा देखिराखेको छ नि, त्यो फोटो चाहिँ परमेश्वरसँगको सम्बन्धको कुरा रहन्छ। यो वचन चाहिँ, यो परमेश्वरको वचन चाहिँ परमेश्वरसँगको सम्बन्ध हो। एक नम्बरमा छ परमेश्वरसँगको सम्बन्ध। अनि परमेश्वरसँगको सम्बन्धमा के भनेको छ भन्दाखेरि यस कुरामा हामी गर्व गर्छौँ। अगाडिकै खण्ड ल भाइ। एक नम्बरमा परमेश्वरसँगको सम्बन्धमा के भन्दछ बाइबलले भन्दाखेरि, यस कुरामा हामी गर्व गर्छौँ अनि हाम्रो विवेकले पनि त्यसको गवाही दिन्छ कि संसारमा र विशेष गरी तिनीहरूसँगको हाम्रो सम्बन्ध हामी पवित्रता र ईश्वरीय सत्यता चलेका छौँ। यो सांसारिक बुद्धि अनुसार होइन, तर परमेश्वरको अनुग्रहबाट हो। दोस्रो कोरिन्थी 1:12 पदले भन्छ, यो चाहिँ संसारको बनावटमा होइन, यो चाहिँ पवित्र आत्माको सत्यतामा हो, पवित्र आत्माको ईश्वरीयतामा हो भनेको छ। परमेश्वरसँगको सम्बन्ध चाहिँ ईश्वरीयतामा हुनु पर्यो अथवा पवित्र आत्माको सहायतामा हुनु पर्यो भनेको छ। दोस्रो कोरिन्थी 1:12 पदले, मत्ती 22:37 देखि 39 सम्म पनि त्यही लेखेको पाउँदछौँ। तपाईँहरूले यो स्क्रिन सर्ट गरेर राख्न सक्नुहुन्छ अथवा लेखेर राख्न सक्नुहुन्छ पाँचवटा बुँदालाई। अनि मत्ती 22 verses 37 to 39, 37 देखि 39 सम्म त्यही कुराहरू पाउँदछौँ। दानियल 6:10 पदमा त्यही कुराहरू पाउँदछौँ। दानियलले परमेश्वरसँग सम्बन्ध राख्नको लागि यरूशलेमतिर फर्केको झ्यालतिर फर्केर उसले 3 चोटि दिनमा प्रार्थना गरेका थिए। ती कुराहरू हामी त्यहाँ पाउँदछौँ। त्यो पनि परमेश्वरसँग सम्बन्धको लागि हो प्रिय। दोस्रो नम्बरमा ठिक छ।
दोस्रो नम्बरमा परिवारसँगको सम्बन्ध, परिवार, हाम्रो आफ्नो परिवारसँगको सम्बन्ध। यहाँ एउटा परिवार देखिराखेको छौँ नि हामीले, होइन? एउटा पिक्चर देखिरहेको छौँ। यो एउटै परिवार हो। अहिले हामी यहाँ छौँ, एउटै परिवार हो। हामी घरमा छौँ, एउटै परिवारमा छौँ। त्यो परिवारसँगको सम्बन्ध दोस्रो नम्बरमा चाहिँ रहन्छ। अनि परिवार।